न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। यो सरकार बनेकै दिनदेखि गरिरहेको र अनवरत रूपमा काम गरिरहेको र दुई तिहाईको शक्ति देखाएको एउटा काम हो दर्शकवृन्द, त्यो हो कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने, मानसिक रूपमा राजीनामा दिन बाध्य पार्ने। तर 6 पटक स्पष्टीकरण र 8 महिनासम्म लागेर पनि उनी आफै हट्ने वातावरण नबनेपछि अन्ततः सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय गर्यो। यसमा राजनीतिक दलहरूका आफ्नै स्वार्थ अब पुरा भएका छन्। कुलमान घिसिङ जसले 4 वर्षदेखि देशमा उनी आएपछि साँच्चै पनि एउटा आज कुनै पनि सङ्कोच बिना भन्न सकिने अवस्था के हो भने कुलमान घिसिङ आएपछि 18 घण्टाको लोड सेडिङको तालिका शून्यमा झरेको हो। अहिले पनि उद्योगहरूमा लोड सेडिङ भइरहेको छ। त्यसमा यो हिउँदयाममा हाम्रो विद्युत उसै पनि कम हुने भएका कारणले त्यो स्वाभाविक रूपमा देखिएको हो। तर पछिल्लो पटक ऊर्जा मन्त्री दीपक खड्काले संसदबाटै भने अहिले उद्योगहरूमा मात्र लोड सेडिङ भइरहेको छ, केही दिनदेखि तपाईँको घरमा पनि बत्ती जान सक्छ, त्यसका लागि तयार रहनुपर्छ भनेर भने। त्यसपछि आक्रोशित आम जनमानस अहिले सरकार विरुद्ध ओहिरिएको छ। कुलमान घिसिङ जसलाई उज्यालोका नायक मान्न सकिन्छ, त्यो मान्न कसैले पनि आज हृदय सानो बनाउने अवस्था छैन। त्यस्ता व्यक्तिलाई जसको अझ यो सरकारले चाहेकै, यो सरकार त 84सम्म जाने हो, यो सरकार भएकै समयमा आगामी साउनमा उनको कार्यावधि सकिँदै थियो। 4 महिना पनि कुर्न नसकेर सरकारले जसरी हतारोमा बदनाम गराउने नियतले कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो, त्यो साँच्चै पनि यो सरकारले लिएको सुशासनप्रतिको नाराको प्रत्याभूति र शक्तिशाली भनिएको सरकार र नीतिगत सुधारमा जसरी जान्छौँ भनिएको थियो त्यसको विरुद्धमा हो, जसको आक्रोशको घडा अब सडकमा पोखिँदैछ। त्यसको पटाक्षेप चाहिँ देखिन थालिसकेको छ। मङ्गलबार त्यो देखियो पनि। बानेश्वरमा निषेधित क्षेत्र तोड्न युवाहरू अग्रसर बने, विपक्षी दलहरू सबै एक ठाउँमा उत्रिएका छन् भने देशका विभिन्न ठाउँहरूमा साँझपख राके जुलुस निकालिएको छ, सरकार विरोधी नारा लागेका छन्। कुलमानलाई हटाउने निर्णय चाहिँ फिर्ता लिन ठाउँ ठाउँमा माग भइरहेको छ। एउटा झलक देखाउँछौँ, जुन झलक हो देशका विभिन्न ठाउँमा सरकार विरुद्ध निकालिएको राके जुलुसको, जनआक्रोशको। यो हेर्नुहोस्।
पाराले दुःख पाए साराले। कस्तो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कस्तो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वर्तमान गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई न्याय दे।
दर्शकबिन, यो आन्दोलन एक दुई ठाउँमा मात्र होइन, देशका अधिकांश जिल्लाहरूमा यो आन्दोलनले ठाउँ पाएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ जो सञ्चार मन्त्री समेत हुन्, उनले मन्त्री परिषदको निर्णयपछि बाहिरिँदै गर्दा भनेका थिए, कसले भन्यो कुलमानलाई हटाउने निर्णय भएको छ? कुलमानले भनेको सरकारले त गरेको छैन, थाहा छैन भनेर भनेका थिए। त्यति बेला पत्रकारका प्रश्न नरम थिए तर मन्त्रीको जवाफ कडक थियो। त्यही जवाफ, त्यही प्रश्न अर्को दिन मङ्गलबार पत्रकारले कडा शैलीमा सोधे, सञ्चार मन्त्री निरीह भएर जवाफ दिनुभयो। अर्को यो दृश्य हेर्नुहोस्।
के अरे उसलाई कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भन्नु? खबर सुन्नु, मैले के भन्छ त्यो कुरा सुन्नु न।
त्यही सुन्न त बसेको छ त मन्त्रीजी हामी अघिदेखि।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। आज तपाईँले थाहा पाइहाल्नुभयो। हिजो हामीले के भनेको थियौँ भनेदेखि हाम्रो क्याबिनेटले फैसला गरेको हुन्छ, कुन न्युज आजै भनिहाल्ने, कुन चाहिँ यो चाहिँ तपाईँको कार्य सम्पादन नियमावली अन्तर्गत 24 घन्टाभित्र प्रसार गर्ने भन्ने हुन्छ। हिजो हामीले तिनवटा चाहिँ मात्रै आज चाहिँ भन्ने, बाँकी चाहिँ आज भन्ने भन्ने कुरो थियो। सुशासनसँग जोडिएको विषय हो होइन। सरकारले मन्त्री परिषदले जे निर्णय गरेको छ त्यो निर्णयले सुशासन प्रवर्धन हुन्छ, हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन जे अधिकार प्राप्त गरेको छ नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर गर्ने होइन। जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
दर्शकवृन्द, सोमबार बसेको मन्त्री परिषदको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई हटाउने प्रस्ताव लगेका थिए। त्यस समयमा गृहमन्त्री रमेश लेखक सहित केही मन्त्रीहरूले यसो गर्न नहुने, यदि गरिहाले पनि भोलिका दिनमा अदालत गएर उनी आउन सक्ने भएका कारणले यो निर्णयले सरकारलाई ब्याकफायर हुने भनेर भनेका थिए। उपप्रधानमन्त्रीहरूले पनि त्यहाँ भनेका विषय बाहिरिएका छन्। तर केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबाको एजेन्डा मिलेपछि, मन मिलेपछि त्यहाँ कसैले केही भन्न सक्ने अवस्था रहेन र कुलमान घिसिङलाई हटाउने निर्णय भयो। त्यस सँगसँगै कुलमानलाई हटाइएको आधिकारिक रूपमा निर्णय आएको केही समयमै विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा हितेन्द्र देव शाक्य नियुक्त भएका छन्। हितेन्द्र शाक्य उनै व्यक्ति हुन् जो नातामा केपी ओलीको साला पर्छन्। यसअघि पनि उनी विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका थिए। त्यस बेलामा नाफा बापतको रकमलाई अनियमितता गरेर घाटा देखाएकोदेखि लिएर विद्युत चुहावट बढाएको सम्मका आरोप उनीमाथि लागेका छन्। विभिन्न विभिन्न आरोपहरू लागेका छन्। यसअघि उनी बहाल रहेकै समयमा उनलाई हटाएर कुलमान घिसिङलाई ल्याइएको थियो। त्यसबेला उनी अदालत गएका थिए। अदालतले कुनै पनि त्यसबारे निर्णय गरिसकेको अवस्था छैन। अहिले पनि स्टे अर्डर ल्याएपछि पछि कुलमान नियुक्त भए त्यो बेग्लै कुरा हो, तर यो माघमा उनको कार्यकाल सकिने अवस्था थियो। अब त्यो मुद्दाको पनि औचित्य सकियो भनेर उनले त्यसलाई व्याख्या गरेको देखिन्छ। र अब यहाँ चुनौती के हो भने डेडिकेटेड र ट्रङ्क लाइनको जुन विवाद छ त्यसपछि के हुन्छ भन्ने कुरा एउटा प्रश्न उठेको छ। अर्को सबैभन्दा ठुलो प्रश्न हो लोड सेडिङ के हुन्छ भन्ने। ऊर्जा मन्त्रीले भन्छन् यो लोड सेडिङ नहुने श्रेय भारतलाई दिने हो, कुलमान घिसिङले ल्याएको हो विद्युत भनेर भन्छन्। अर्को दिन प्रधानमन्त्री बोल्छन् होइन, हामीले जलविद्युतका पूर्वाधारमा ठुलो फड्को मार्यौँ अनि त्यसपछि न विद्युतको चाहिँ यो लोड सेडिङ घट्ने कुरा आएको हो भनेर भन्छन्। एउटाले भारतलाई श्रेय दिन्छ, अर्कोले आफ्नै उत्पादनलाई श्रेय दिन्छ। सरकारका मन्त्री मन्त्री बीचमा एकमत नहुने अवस्था बनिराखेको छ। यो बीचमा हितेन्द्र देव शाक्यले कार्यभार सम्हालेका छन् र उनले भनेका छन् उद्योगमा भइरहेको 12 घण्टाको लोड सेडिङ पनि म अन्त्य गर्छु। अनि जहाँसम्म डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल विवादको बक्यौताको विषय छ त्यसमा ऊर्जा मन्त्रीले पनि उठाउन निर्देशन दिएका छन्, जबकि पछिल्लो पटक कुलमान घिसिङले सोमबार मात्रै पनि उद्योगहरूलाई बक्यौता तिर्नका लागि भनेका थिए, त्यही बेलामा उनी हटाइए। हितेन्द्रदेव शाक्यले भने सरकारको विषय हुँदैन, यहाँ प्राविधिक विषय हेरेर हामी काम गर्छौँ भनेर भनेका छन् र लोड सेडिङ अबको 7 दिनभित्र उद्योगमा पनि हट्ने र त्यो म गरी छाड्छु भनेर उनले प्रतिबद्धता जनाएका छन्। थप यो हेर्नुहोस्।
सर्वप्रथम त मैले 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकाइराखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला, र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ। र 4 वर्षको लागि भनेर तोकिएर अब नियुक्ति दिँदै गर्दा मेरो करिब झन्डै 4 वर्ष नै काम गर्नु बाँकी रहेको थियो, 3.5 वर्ष। र त्यस हिसाबले म अब आफूले त्यति बेला गर्न चाहेका मेरो 33 वर्षको अनुभव र विद्युत ऊर्जा प्रसारण वितरण क्षेत्रमा मैले गरेको प्राविधिक व्यवस्थापकीय अनुभव र दक्षताले देखेका कुराहरू, गर्नु खोजेका कुराहरू अब फेरि सुरुवात गर्नेछु। र अहिले मलाई लाग्छ ऊर्जा क्षेत्रमा, विद्युतको क्षेत्रमा केही ठुला चुनौतीहरू छन्। हेर्दा बाहिर सबै कुरा अल is well भन्ने देखिए तापनि भित्र केही धेरै समस्याहरू रहेको मैले जानकारी पाएको छु। र त्यसलाई चाहिँ हामी सबै साथीहरू मिलेर र एउटा टिमको रूपमा व्यक्तिलाई भन्दा पनि संस्थालाई प्राथमिकता दिएर यो समस्याहरूलाई हामी समाधान गर्छौँ भन्ने लागेको छ। यो कुरो 77 सालमा पनि म फेरि यहाँहरूलाई याद दिलाउन चाहन्छु, यस्तै हल्ला चलेको थियो 77 कार्तिकमा। मैले
होइन, सरकारले नै भनेको छ कि लोड सेडिङ हुन्छ, मन्त्रीज्यूले नै भन्नुभएको छ।
त्यो सरकारले त्यसरी भनेको त होइन, यसलाई चाहिँ अब त्यो स्टेटमेन्टलाई अब अर्थ्याउने हिसाबले त्यसरी भएको होला जस्तो लाग्छ। 77 सालमा पनि यसरी नै भएको थियो, तर 77 सालको जाडोमा यहाँले याद गर्नुभयो, मैले पछि टिभीमा गएर चाहिँ डेटासहित जवाफ दिनु परेको थियो कि 76 र 75 भन्दा 77मा बढी रिलायबल बिजुली दिइएको छ, लोड सेडिङ भएको छैन। त्यति बेला उद्योगहरूमा भएका लोड सेडिङ पनि 77 सालमा गरिएन। भलै मैले नाफा कम भयो, किन भन्दा भारतमाबाट बिजुली त्यो वर्ष अत्यन्त बढी प्रतिशतमा ल्याउनु परेको थियो, इम्पोर्ट गरेर पनि ल्याएर पनि मैले चाहिँ लोड सेडिङ दिइनँ। अहिले पनि अवस्था करिब त्यस्तै छ र हल्ला पनि करिब त्यस्तै छ। त्यसैले त्यो हल्ला चाहिँ निराधार हो, हुँदैन। र म यो एक हप्ता, 1 देखि 2 हप्ताभित्र त्यो रिजल्ट म देखाउँछु, यो हुँदैन। उद्योग धन्दामा मात्रै हो अहिले लोड सेडिङ भइराखेको 12-14 घन्टा, र त्यो पनि कम हुन्छ। लोड सेडिङ रेजिडेन्सियल एरियामा त छैन नै। अबको च्यालेन्ज भनेको लोड सेडिङ होइन। अब हामी यो जेनेरेसन जेनजीले चाहिँ कम्तीमा अब यो लोड सेडिङ होइन कि रिलायबिलिटी भन्न सिक्नु पर्यो र रिलायबिलिटी इम्प्रुभ हुनु पर्यो। अबको हाम्रो च्यालेन्ज भनेको रिलायबिलिटी हो। रिलायबल वर्षमा यो कुनै पनि उद्योग, ठुल्ठुला उद्योगहरूमा 24 घन्टा एक दिन, 1 डे इन अ इयर भन्दा बढी ट्रिपिङ नहुने गरिकन सबै अरू आफ्नो एउटा मानक चाहिँ त्यसलाई बनाएर अगाडि बढ्नुपर्नेछ। So load shedding is no more the issue. Issue reliability हो। रिलायबल इलेक्ट्रिसिटी भयो भने तपाईँ हामी प्रेसर कुकरको सट्टामा राइस कुकरमा भात पकाउँछौँ, रिलायबल होइन भने पकाउँदैनौँ। इन्डस्ट्रिज त अब त्योभन्दा पनि बढी रिलायबल इलेक्ट्रिसिटी खोज्छन्। त्यसैले reliability is our challenge now. आजको चुनौती भनेको विश्वसनीय बिजुली हो, त्यसमा म लाग्छु। त्यसको कसरी समाधान गर्ने भन्दा पनि त्यो समाधान गर्ने कुराहरू यो अर्धन्यायिक निकायबाट यसमा एउटा सिफारिसहरू आइसकेको छ। त्यसलाई अब प्रक्रियागत कुरा मात्रै बाँकी रहेको हो। त्यो प्रक्रियागत कुरामा म चाहिँ आफू प्राविधिक रूपमा त्यसलाई समाधान निकाल्छु। यो समाधान निकाल्ने will power अथवा निष्पक्षता चाहिएको थियो, त्यो निष्पक्षता म दिन सक्छु जस्तो लाग्छ।
दर्शकबिन, भिनाजुको आशीर्वाद पाएर हो वा योग्यता र क्षमताले उनी फेरि दोस्रो पटक नियुक्त भएका हुन्, त्यो भोलिको दिनमा उनको कामले देखाउला। तर उनको विगत जुन छ त्यसले विद्युत प्राधिकरण र आम जनमानसले आज फेरि अँध्यारो भयो, अँध्यारो छायो देशमा, उज्यालो सकियो भनेर विश्लेषण गरिराखेका छन्। एउटा डरको माहौल बनेको छ, त्यो नहोला भन्न सकिँदैन, नहोस् भन्ने आम अपेक्षा हो। किनभने केही दिन अघि दीपक खड्काले भने अब उद्योगहरूमा अहिले पनि लोड सेडिङ भइराखेकै छ, घर घरमा हुनसक्छ भने भारतलाई श्रेय दिए यहाँ लोड सेडिङ नहुनुको। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली बोले हामीले पूर्वाधार बनाएका थियौँ र लोड सेडिङ नभएको हो भनेर भने। अब नयाँ कार्यकारी निर्देशक नियुक्त भइसकेपछि हितेन्द्र देव शाक्यले भन्दैछन् कि त्यस्तो अवस्था डराउने अवस्था होइन, कहाँ लोड सेडिङ त छँदै छैन, त्यो सामान्य हो भनेर भनिराखेका छन्। यो के हो त्यो भोलिका दिनमा देखिएला। तर आम जनमानसले चाहेको विषय, खोजेको विषय भनेको घाटामा नाफामा गएको विद्युत प्राधिकरण फेरि कमिसन खाएर घाटामा आउने अवस्था नआओस् र 18 घन्टाको कहाली लाग्दो लोड सेडिङ र त्यो अन्धकारमय समय फेरि आउनु नपरोस् भन्ने अपेक्षा आम जनमानसको देखिन्छ। भोलिका दिनमा विश्लेषणका कुरा, उहाँको कार्य सम्पादन हेर्ने कुरा रहलान् नै। यसबारे थप कुराकानी गर्नका लागि हामीसँग प्राध्यापक डाक्टर उद्धव सिग्देल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
अब यो नयाँ यो प्रबन्ध निर्देशक आउने हट्ने यो सामान्य कुरा भइसक्यो, सबैतिर आइ नै सक्यो। म अलिक यहाँसँग चाहिँ कुन विषय उठाउँछु भने यसका कारणले जुन समयमा यो निर्णय भएको छ र त्यसका कारणले सडकमा आउने शक्तिहरूलाई जसरी बल थापिरहेको छ र हामी कुराकानी गर्दै गर्दा पनि देशका विभिन्न ठाउँमा राके जुलुसहरू निकालिएका छन्, सरकार विरोधी नारा गुन्जिएका छन्। यसको सङ्केत के भइरहेको, सरकारको बाटो कहाँ हो, गन्तव्य कहाँ गइरहेछ?
धन्यवाद। यहाँले चाहिँ जुन प्रश्न उठाउनुभयो आज साँच्चै भन्दा सबैको चाहिँ चासोको विषय नै यही रहेको छ। मूल रूपमा चाहिँ अहिलेको यो जुन परिस्थिति छ यो परिस्थितिमा सरकारले यस्तो खालको अलोकप्रिय निर्णय किन गर्यो, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर।
चैत 15 देखि राजसंस्था पुनर्स्थापनाको जुन आन्दोलन गर्ने भनेर चाहिँ विभिन्न राजसंस्थावादी चाहिँ समूहहरू, त्यसपछि गएर चाहिँ आम नागरिकहरूको चाहिँ एउटा चाहिँ जुन उत्साह थियो, त्यो उत्साहलाई कुनै पनि मूल्यमा रोक्नको लागि चाहिँ सरकारले चाहिँ यो जुन निर्णय गरेको छ, यो निर्णय चाहिँ मूल रूपमा राजसंस्थावादी आन्दोलनलाई छायामा पार्नको लागि चाहिँ अथवा चाहिँ जनतालाई चाहिँ राजसंस्थावादी आन्दोलनको जुन विषय छ त्यो विषयबाट चाहिँ विषयान्तर गर्नको लागि चाहिँ सरकारले यो निर्णय गरेको हो। र सरकारलाई यो कुरा पक्कै पनि थाहा थियो कि यो अलोकप्रिय निर्णय गर्दै गर्दाखेरिमा अथवा यो निर्णय चाहिँ अत्यन्त अलोकप्रिय हो, जनतामा यसले चाहिँ ठुलो चाहिँ आक्रोश लिएर आउँछ भन्ने कुरा सरकारलाई राम्रो थाहा भएको कुरा हो।
हो।
त्यति हुँदा हुँदै पनि चाहिँ उसले किन यो निर्णय गर्यो त भन्दाखेरि चाहिँ मूल रूपमा यो व्यवस्थालाई जोगाउनको लागि अहिले सरकारको लागि यो निर्णय गर्नुपर्ने चाहिँ बाध्यात्मक स्थिति हो। अब यसका परिणामहरू के के हुन्छन् त्यसको बारेमा चाहिँ फर्दर चाहिँ हामी यसको चाहिँ छलफल बहसहरू गरौँला। तर मुख्य कुरा भनेको नै के हो त भन्दाखेरि विषयान्तर गर्नको लागि यो अलोकप्रिय निर्णय चाहिँ गरिएको हो, अलोकप्रिय निर्णय सरकारले गरेको हो, जसले गर्दाखेरि चाहिँ जुन राजसंस्थाको पुनर्स्थापनाको आन्दोलन छ त्यो आन्दोलन चाहिँ तितर बितर हुन्छ कि अथवा त्यो आन्दोलनलाई कमजोर बनाउन सकिन्छ कि भनेर चाहिँ सरकारको यो रणनीति अन्तर्गतको निर्णय हो भन्ने चाहिँ मेरो बुझाइ हो।
डाक्टर साहब, त्यो रणनीतिमा जस्तो उज्यालोका नायक भन्दा पनि म गणतन्त्रका नायक बन्छु भनेर कता कता, किनभने अहिले त गणतन्त्रवादी मोर्चाहरू बनिराखेका छन् नि, यो निर्णयमा, यो अलोकप्रिय निर्णयमा अब मलाई उज्यालोका नायक चाहिन्नन्, म गणतन्त्रको नायक बन्न चाहन्छु भनेर प्रचण्डले पनि समर्थन गरेको हुन सक्छ?
प्रचण्डको भित्री समर्थन नभइकन यो निर्णय भएको छैन, किनभने बाहिर रूपमा उनले विरोध गरे जस्तो चाहिँ गर्ने हो, भित्री रूपमा चाहिँ उनले यो निर्णयलाई समर्थन नै गरेको हो। यो निर्णय हुनु अगाडि जसरी चाहिँ तीन शीर्ष नेतृत्वको चाहिँ बैठक बस्यो, त्यो बैठकमा चाहिँ एकपछि अर्को चाहिँ यिनीहरूको एजेन्डा चाहिँ राखिएको छ, जसले गर्दाखेरि राजसंस्थाको पुनर्स्थापनाको जुन आन्दोलन छ त्यसलाई कसरी कमजोर बनाउन सकिन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ रणनीतिक रूपमा धेरै विषयमा छलफल भएका हुन् र पहिलो कार्यान्वयनको रूपमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीकै सहमतिमा चाहिँ यो निर्णय भएको हो भन्ने कुरामा त्यति धेरै दुविधामा पर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
राजावादीको आन्दोलन के हुन्छ, राजा आउँछन् आउँदैनन् त्यो बहस एकछिनका लागि छोडिदिउँ त्यो प्रसङ्ग। तर जुन राजावादीहरूको आन्दोलनभन्दा पहिलेदेखि आम मानिसहरूको मनमा एउटा अनिश्चयको, निराशाको जुन ज्वारभाटा निस्किराखेको छ नि, त्यो ज्वारभाटा चाहिँ कुलमान हटाएर अर्थात् राज संस्थावादीको आन्दोलनलाई डाइभर्ट गराएर त्यसले यो ल राज संस्थावादीको आन्दोलन रोकिएला अरे मानिदिउँ, तर त्यो ज्वारभाटा चाहिँ शान्त हुन्छ त यसले?
ज्वार भाटा शान्त त यसले हुँदैन, त्यो त निश्चित नै हो। किन भन्दाखेरि चाहिँ सरकार यति अलोकप्रिय भइसकेको छ कि यति चाहिँ निकम्मा भइसकेको छ कि सरकारले चाहिँ थप केही चाहिँ नेपाली नागरिकका राहतका लागि नेपाली नागरिकलाई चाहिँ डेलिभरी गर्ने कुरामा चाहिँ त सरकार पूर्ण रूपमा विफल नै भएको र थप गर्न सक्ने अवस्थामा पनि छैन, किनभने त्यसका धेरै कारणहरू छन्। ती कारणहरूमा अहिले छलफल नगरौँ। मूल रूपमा चाहिँ सडक साम्य हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ सडक साम्य हुँदैन, यो थप चर्किएर जान्छ र यसले चाहिँ स्थितिलाई चाहिँ कहाँसम्म लिएर जान खोजेको चाहिँ प्रष्ट रूपमा देखिन्छ भन्दा व्यवस्था परिवर्तन नहोस् मात्र अरू बाँकी कुराहरूलाई ह्यान्डल गर्न सकिन्छ भन्ने खालको चाहिँ सरकारको बुझाइरहेको चाहिँ यसबाट स्पष्ट नै हुन्छ। त्यसले गर्दाखेरि यो सङ्घर्षका चाहिँ क्रमहरू चाहिँ चलि नै रहन्छन्। तर अब आजैदेखि चाहिँ अथवा तपाईँ यहाँहरूले चाहिँ के अब्जर्भ गरिरहनु भएको छ अथवा हामी सबैले के अब्जर्भ गरिरहेका छौँ भनेर भन्दाखेरि राजसंस्थावादी आन्दोलनभन्दा कुलमानको चाहिँ जुन पक्षमा चाहिँ आन्दोलन देखिएको छ यसले चाहिँ एक तहमा चाहिँ डाइभर्ट गरिसकेको अवस्था र यो आन्दोलन चाहिँ त्यतातिर फर्किने, राजसंस्थाको चाहिँ आन्दोलनतिर फर्किने भन्दा पनि यो एउटा चाहिँ थप अर्कै किसिमको चाहिँ अराजकतातर्फ चाहिँ जाने सङ्केतको रूपमा पनि यसलाई हेर्न सकिन्छ।
हो,
यी सबै के हो भने नेपालको अस्थिरतालाई थप मलजल गर्नको लागि चाहिँ यो काम चाहिँ भएको छ। तर यसले चाहिँ के हो भन्दाखेरि व्यवस्थालाई चाहिँ खतरा पुर्याइहाल्दैन भन्ने कुराको निष्कर्ष चाहिँ पक्कै तीन दलको बिचमा चाहिँ भएको हुनुपर्दछ।
तर उनीहरूको बिचमा चाहिँ हामी त्यसलाई ट्याकल गर्छौँ भन्ने छ। तर फेरि जो आन्दोलनमा उत्रिरहेछन् नि उनीहरूको के देखिन्छ भने राज संस्था आउन् या राजा फर्किउन् या फर्किउन् त्योसँग भन्दा पनि तीनजना जो बुढ्यौली पुस्ताका नेताहरू छन् नि उनीहरूले एकैपटक सन्यास ल्यायो भने यो आधा समस्या साम्य हुन्छ। अर्को कुरा जो कङ्ग्रेसले चाहिँ दुईवटा विषयहरू यो सङ्घीयतामा फेरि एकपटक रिभ्यू गर्ने र हिन्दू राष्ट्रको विषय संविधानको प्रस्तावनामा लेख्ने भन्ने जो दुई विषय छन्, यी दुई विषय गरिदियो भनेपछि धेरै हदसम्मको निराशा शान्त हुन सक्छ भन्ने एउटा बुझाइ छ। यो अवस्थामा जनताले त आज ती जसले ट्याकल गर्न सक्छु यो आन्दोलनलाई भनिराखेका छन् नि, ती टाउकेहरू चाहिँ बिदा हुनुपर्छ भनेर खोजिराखेका हो नि आज, होइन?
यो एउटा चाहिँ यहाँले भनेको कुरामा के सत्यता हो भन्दाखेरि यो आन्दोलन त्यति बेला मात्रै मत्थर हुन्छ जति बेला चाहिँ सरकारले चाहिँ राजीनामा गर्छ, एक पहिलो कुरा। दोस्रो भनेको के हो भनेर भन्दाखेरि आम नेपाली जनताको आक्रोश भनेको अहिलेको राजनीतिक दल र त्यसको शीर्ष नेतृत्वप्रति हो। मूल रूपमा चाहिँ राजनीतिक दलभन्दा पनि शीर्ष नेतृत्वप्रतिको चाहिँ आक्रोश हो। यदि शीर्ष नेतृत्वको कुनै न कुनै रूपमा चाहिँ विदाई हुने स्थिति आयो भने चाहिँ त्यो आन्दोलन त आधा साम्य भइहाल्छ त।
हामी त्यो अवस्थामा पुगेको हो डाक्टर साहब?
र तत्पश्चात सरकारले कम्तीमा पनि 10% मात्रै डेलिभरी गर्न सक्यो भने थप अर्को चाहिँ 25% चाहिँ तपाईँको जनआक्रोश चाहिँ कम हुने भएको कारणले गर्दाखेरि यो के हो भन्दाखेरि शीर्ष नेतृत्व चाहिँ विस्थापन गर्ने र तत्पश्चात चाहिँ कुनै एउटा चाहिँ नायक खोज्ने यो एउटा चाहिँ जुन प्रक्रियाको थालनी भएको छ यसलाई पनि यो रूपमा पनि बुझ्न सकिन्छ जस्तो चाहिँ लाग्छ। तर यो व्यवस्थाको विकल्पमा चाहिँ यो आन्दोलन जाँदैन। यो आन्दोलन भनेको चाहिँ नयाँ नायकको खोजीको स्थितिमा हो। आजै चाहिँ सडकमा घल्किएका नाराहरूले पनि चाहिँ प्रष्ट रूपमा त्यतातर्फ चाहिँ इङ्गित गरेको चाहिँ देखिन्छ। जसरी चाहिँ बालेनजी रविजीको चाहिँ नाम लिइएको थियो, कुलमानलाई चाहिँ फिर्ता गर भनेर चाहिँ जुन चाहिँ सडकले चाहिँ सडक तताउने कामहरू गरिरहेको थियो, यसबाट स्पष्टै छ कि यो स्टेप लिँदै गर्दाखेरिमा चाहिँ राज संस्था पुनर्स्थापनाको आन्दोलनको डाइभर्ट हो भने दोस्रो के हो भन्दाखेरि नयाँ नायकको खोजीको चाहिँ आन्दोलनको रूपमा पनि यसलाई बुझ्दाखेरि ठिकै हुन्छ जस्तो चाहिँ लाग्छ।
डाक्टर साहब, अब यहाँ दुईटा विषय, एउटा चाहिँ कङ्ग्रेसको माओ नेतृत्व जसले के भनिराखेको छ भने यो सरकारसँग हामी एकदम सेटिस्फाइड छौँ भनिरहेछ। सभापतिले के भनिराखेका छन् भने प्रधानमन्त्री र हामी भनेको त सँगै जेल बसेको सुख दुःखको साथी हो, उहाँका गलत कामलाई पनि म गलत भन्न सक्छु र गलत कामलाई पनि म त यस ठिक छ भनेर भन्छु भनिरहनु भएको छ। महामन्त्री द्वयहरू अनि एक तब्का के भन्दैछ भने यो सरकार जुन अवस्थामा गइरहेको छ त्यसले त्यो सही ठाउँ छैन, त्यसबाट कहीँ पनि पुगिँदैन, यो राम्रो कदम होइन, यसबाट फिर्ता लिनुपर्छ भन्ने सम्मका अभिव्यक्ति दिइरहेछन्। फेरि काङ्ग्रेस महामन्त्रीको कुरा गर्ने हो भने उनी स्वयं सरकार सञ्चालन गर्ने एउटा संयन्त्रको सदस्य पनि हुन्, उनीमाथि नैतिक प्रश्न एउटा रहला। एकातर्फको अवस्था यो छ। अर्कोतर्फ रवि लामिछानेले हटाउने कसलाई हो त्यो जनताले निर्णय गर्छन् भनिरहेछन्। अर्कोतर्फ बालेन्द्र शाहले भन्छन् कहिले टुकुचामा गाडिदिन्छु भन्छन्, कहिले मलाई जेल हालेर देखा भनेर चुनौती देखाउँछन्। एक खालको ध्रुवीकरण भइराखेको अवस्था छ। यो सिनारियोले चाहिँ सङ्केत के गरिराखेको हो?
यसबाट प्रष्ट रूपमा चाहिँ काङ्ग्रेस खुलेर कुनै पनि चाहिँ मोर्चामा चाहिँ जाने भनेर जुन उसले चाहिँ खुलेर निर्णय गरेको छ नि, कुनै पनि मोर्चामा नजाने भनेर चाहिँ जुन निर्णय गरेको छ त्यसबाटै काङ्ग्रेसभित्र एकमत छैन भन्ने कुराहरू यसबाट चाहिँ स्पष्ट नै छ।
हजुर।
र काङ्ग्रेसभित्रको पनि दोस्रो तेस्रो तहको तबकाका जुन लिडरसिप हो, त्यो तेस्रो तबकाको लिडरसिप चाहिँ लिडरसिप परिवर्तनको लागि चाहिँ ऊ तमतवार भएको अवस्था छ, तर उसले वैधानिक बाटो खोजेको स्थिति मात्रै हो। र अहिले काङ्ग्रेसले सरकारलाई विशेष गरेर सभापतिले चाहिँ सरकारलाई चाहिँ समर्थन गर्नु र सरकारले चाहिँ जति अलोकप्रिय निर्णयहरू गरे पनि र सरकारले चाहिँ जुन खालको चाहिँ अनियमितता कार्य गरे पनि चाहिँ ठिकै छ भनेर चाहिँ जुन कुरा पार्टी सभापतिले भन्नुभएको छ, त्यो पार्टी सभापतिले भन्नुको पछाडिको चाहिँ उहाँको चाहिँ व्यवस्थाहरू चाहिँ त्यसभित्र धेरै झल्किन्छन्।
ओके। हो।
त्यो व्यवस्थाहरूमा चाहिँ के हो भन्दाखेरि उहाँका आफ्ना चाहिँ पारिवारिक सङ्कटका कुराहरू पनि हुन सक्लान् भने उहाँ चाहिँ एज अ चाहिँ वेटिङ प्राइम मिनिस्टरको रूपमा चाहिँ रहिरहनु भएको छ।
ए।
अर्थात् सहमति अनुसार ओलीपछि चाहिँ म नै हुने हो भनेर चाहिँ जुन उहाँको चाहिँ एउटा अटल विश्वास छ, त्यो एउटा विश्वासको कारणले गर्दाखेरि पनि पार्टी सभापतिले चाहिँ त्यो खालको चाहिँ स्टेटमेन्टहरू दिइरहने र सरकारको बचाउ गरिरहने स्थिति चाहिँ त्यो हो। भने अर्को चाहिँ नेपाली काङ्ग्रेसभित्रै चाहिँ गम्भीर रूपमा चाहिँ बहसहरू चलिरहेको छ कि नेपालको अहिलेको चाहिँ जुन संविधानका चाहिँ जुन समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसभित्र चाहिँ जुन एउटा चर्को आवाजहरू उठिरहेको छ, त्यो चर्को आवाज उठ्दै गर्दाखेरिमा चाहिँ त्यसले नेतृत्वलाई दबावमा पनि राखिरहेको स्थिति पक्कै पनि देखिन्छ। र त्यसमा चाहिँ नेतृत्व जुन पार्टीभित्रबाट आवाज आइरहेको छ त्यो आवाजलाई चाहिँ स्वीकार गर्ने अवस्थामा पनि देखिँदैन। मूल रूपमा चाहिँ अस्ति केन्द्रीय सदस्य एवं यो बुद्धिजीवी विभागको प्रमुख जिल्ला सङ्ग्रौलाले जुन जुन प्रतिवेदन चाहिँ प्रस्तुत गर्नुभयो, त्यो प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरिमा चाहिँ जुन हिन्दू राष्ट्रको चाहिँ कुराहरू गरियो, त्यो हिन्दू राष्ट्रको कुरा गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँ शीर्ष नेतृत्व नेपाली काङ्ग्रेसको जुन जुन मूल नेतृत्व, त्यो मूल नेतृत्व त्यसप्रति चाहिँ सहमत छैन।
हो। हो।
र त्यसपछि गएर सङ्घीयताका मामलामा पनि केही संशोधन गरेर अगाडि जानुपर्छ भनेर चाहिँ जुन कुराहरू भनिएको छ त्यसमा शीर्ष नेतृत्व चाहिँ सहमत भएको स्थिति छैन।
हो।
र एउटा शीर्ष नेतृत्व नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वले बुझेको कुरा के हो भनेदेखि संविधानका यी जुन चारवटा उपलब्धिहरू हुन्, त्यो चारवटा उपलब्धिहरूमा विशेष गरेर चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिता, यो मध्ये कुनै एउटा चाहिँ पिलरलाई चलाइयो भने पनि चाहिँ संविधान चाहिँ ध्वस्त हुने र तत्पश्चातको अराजकतालाई समेल्न नसकिने चाहिँ स्थिति हुने भएको कारणले गर्दाखेरि अहिले संविधान संशोधन गर्ने क्रममा चाहिँ निर्वाचन प्रणालीमा संशोधन हुन सक्छन्, अरू समावेशिताका विषयहरूमा संशोधन हुन सक्छन्, तर मूल यो चारवटा चाहिँ जुन पिलर हो त्यो पिलरमा चाहिँ जुन त्यसको ढाँचा हो, ढाँचामा चाहिँ संशोधन हुन सक्दैन भन्ने कुराहरूमा मूल नेतृत्वले बुझेको कारणले गर्दाखेरि पार्टीभित्रको चाहिँ त्यो एउटा अन्तरसङ्घर्ष संविधान संशोधनका विषयदेखि लिएर त्यस्ता एजेन्डाहरूमा चाहिँ देखिएको हो।
ओके। हो। हजुर। ओके।
र त्यसलाई दोस्रो तेस्रो तहका नेताहरूले चाहिँ अलिकति सिफ्ट गरेर नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ विचारहरू राख्छन्। किन भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जुन हो त्यो हिजोको भन्दा आज फेरबदल भएको र नेपालको भू राजनीति पनि चाहिँ धेरै हदसम्म चाहिँ परिवर्तन हुँदै गइरहेको सन्दर्भमा चाहिँ छिमेकीहरूलाई कुनै न कुनै रूपमा चाहिँ एड्रेस गर्नुपर्छ, उनीहरूको इन्ट्रेस्टलाई पनि चाहिँ कुनै न कुनै रूपमा हेर्नुपर्छ भन्ने चाहिँ चाहनाका कारणले गर्दाखेरि दोस्रो तेस्रो तहको नेताले त्यो खालको चाहिँ अभिव्यक्तिहरू चाहिँ दिने र अन्तर पार्टीको चाहिँ जुन सङ्घर्षहरू हो त्यो सङ्घर्षहरूलाई चाहिँ चलाइरहेको चाहिँ स्थिति हो।
हो।
अब यसले चाहिँ तपाईँको चाहिँ यो जुन अहिले सडकमा देखिएका चाहिँ प्रदर्शनहरू छन् त्यो प्रदर्शनलाई एड्रेस गर्छ कि गर्दैन भनेर भन्दै गर्दाखेरिमा चाहिँ जुन खालको लोकप्रियता चाहिँ नवस्थापित हुन गइरहेका जुन पात्रहरू छन् नि, भइरहेका पात्रहरू छन्, उनीहरूप्रतिको चाहिँ आकर्षण बढ्दै जाँदाखेरि र पार्टीमा चाहिँ स्खलन हुँदै जाँदाखेरिमा पार्टीले पनि चाहिँ केही पपुलारिटीका चाहिँ कामहरू नगर्ने हो भने चाहिँ पार्टीको चाहिँ जुन अस्तित्व त्यो अस्तित्वमाथि नै चाहिँ सङ्कट आउने भन्ने खालको दोस्रो तेस्रो तहका चाहिँ नेताहरूको बुझाइको कारणले गर्दाखेरि यो स्थिति चाहिँ निर्माण भएको हो भनेर चाहिँ हामी भन्न सक्छौँ।
ओके। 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 डाक्टर साहब, अन्तिममा मलाई एकदम छोटोमा बताइदिनु होला अन्तिम प्रश्न, अब यो आन्दोलनको ज्वारभाटा र आक्रोशको ज्वारभाटा दुवै शान्त पार्नका लागि तपाईँसँग केही सञ्जीवनी बुटी छ?
अहिले तत्कालको लागि चाहिँ यी त्यस्ता खालका चाहिँ स्टेप्सहरू पनि चाहिँ सरकारसँग छैन र चाहिँ सरकारले चाहिँ एउटा प्रिकसनको चाहिँ कुराहरू मात्रै लिइरहनेछ र यसको चाहिँ लङ टर्म चाहिँ सल्युसन भने चाहिँ त तपाईँले कुनै न कुनै चाहिँ राष्ट्रिय शक्तिहरूलाई चाहिँ स्पेस दिएर अगाडि नबढुन्जेलसम्म चाहिँ त्यो सम्भव छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले हिजो जुन खालका चाहिँ अवैधानिक र असंवैधानिक कामहरू गर्दै यहाँसम्म आइसक्यौँ त्यसको करेक्सन चाहिँ गर्नु सबैभन्दा चाहिँ बुद्धिमत्तापूर्ण कुरा हो र निषेधको राजनीतिले अब काम गर्न सक्दैन भन्ने कुराको चाहिँ करिब करिब चाहिँ यसले चाहिँ पुष्ट्याइ गरेकोले चाहिँ सायद त्यो निषेधको राजनीतिलाई चाहिँ कुन रूपमा चाहिँ एड्रेस गर्छ त्यो महत्त्वपूर्ण कुरा हो।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, यहाँले।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर उद्धव सिग्देल। उहाँसँग हामीले समसामयिक विषयमा केही खोतल्ने प्रयत्न गऱ्यौँ र हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा सडकमा प्रदर्शनको अवस्था कस्तो बन्दैछ छोटोमा एउटा रिपोर्ट देखाउँछौँ, त्यसपछि हामी बिदा हुनेछौँ।
22 घण्टासम्म लोड सेडिङमा रहेको देशलाई अन्धकार मुक्त गर्ने उज्यालोका नायक उपमा पाएका कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेपछि जनआक्रोश तीव्र बनेको छ भने राजनीतिक रूपमा समेत तरङ्ग पैदा गरेको छ। राम्रो काम गरेको व्यक्तिलाई विभूषित गर्नुको साटो उल्टै कारवाही गरेर अपमानित गरेको भन्दै नागरिकहरू सरकारको निर्णय विरुद्ध सडकमा उत्रिएका छन्। घिसिङलाई पदबाट हटाउने निर्णयको विरुद्धमा मंगलबार काठमाडौँको माइतीघरमा स्वतन्त्र नागरिकको तर्फबाट युवाहरूले प्रदर्शन गरेका हुन्। यस क्रममा प्रदर्शनकारी र प्रहरी बीच धक्कामुक्कीको अवस्था सिर्जना भयो। माइतीघरबाट प्रदर्शन सुरु गरेका उनीहरूले बानेश्वर चोकसम्म आइपुग्दा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग घम्सा घम्सी भएको हो।
कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो, कुलमान घिसिङ हिरा हो। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी पाइँदैन, कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
कुलमानलाई हटाउने निर्णयको विरोधमा राजनैतिक दलहरूले पनि समर्थन जनाएका छन्। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठ, केन्द्रीय सदस्य गणेश कार्की लगायतका युवाहरूको सहभागिता रहेको थियो। यस्तै नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलहरूले पनि प्रदर्शनलाई समर्थन गरेका छन्। यस्तै कुलमानलाई बर्खास्त गर्ने निर्णय लगत्तै मंगलबार बिहानैदेखि काठमाडौँको रत्न पार्क स्थित विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। प्राधिकरण कार्यालयभित्र सञ्चारकर्मीलाई समेत प्रवेश गर्न रोक लगाइएको छ। विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा आएका छौँ। विशेष गरेर हिजो मात्रै मन्त्री परिषदको निर्णयअनुसार कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको छ भने हितेन्द्र देव शाक्यलाई चाहिँ नियुक्त गरिएको छ। यतिखेर नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीहरू तैनाती रूपमा राखिएको छ भने मिडियालाई पनि भित्र प्रवेश गर्न रोक दिएको छ। हामी भित्र जान खोज्दै गर्दा, बुझ्नका लागि जाँदै गर्दा पनि मिडियालाई पनि अलाउड छैन, भित्र जान दिएको छैन भन्ने हामीलाई भनेर चाहिँ बिचमै रोकिएको छ, गेटमै रोकिएको छ। 2078 साउन 25 गते विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमानलाई सरकारले उनको कार्यकालको समयावधि नसकिँदै हटाउने निर्णय गरेपछि विवादमा परेको छ। कुलमानलाई हटाउने निर्णय गरेको मन्त्री परिषदले लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको सालो नाता पर्ने हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। 2077 माघ 27 गते काम गर्न नसकेको भन्दै तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले शाक्यलाई हटाएर कुलमानलाई नियुक्त गरेको थियो। तर उनै कुलमानलाई वर्तमान ओली नेतृत्वको सरकारले असक्षमताको दाग लगाउँदै हटाएपछि एकाएक जनाक्रोश बढ्दै गएको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्।
घाटामा गइराखेको लोड सेडिङले व्याप्त भएको विद्युत प्राधिकरणलाई लोड सेडिङ हटाउने मात्रै होइन, उहाँले नाफामा समेत लगेको, नाफामा लगेको मात्रै होइन, उहाँले विद्युतै निर्यातसम्म गर्न पुगेको होइन। यसरी हटाउनु भनेको बदनियत हो। र जुन ट्रङ्क र डेडिकेटेड लाइनको जुन 22 अर्ब काम जुन उठ्न बाँकी छ, त्यो व्यापारीहरूको पनि चलखेल छ, यसमा कमिसनको खेल छ, बदमासी छ। त्यसैले हामीले उहाँलाई पुनर्बहाली हुनुपर्छ।
यो अरू केही पनि कारण होइन कि केपी ओलीले आफ्नो साला, आफ्नो नातेदारलाई त्यो ठाउँमा पुर्याउनु पर्ने, आफू सत्तामा रहँदै त्यो ठाउँको पोस्ट आजीवनको सुख सुविधा सयर गराउन आफ्नो मान्छे पुर्याउनु पर्ने। यता प्रचण्डलाई बेलायतको सदनमा सहित टिआरसी विधेयक छ नि जुन, तेरो मान्छे निकालेर यहाँ तेरो र मेरो गरियो नि त। हिजो कुलमान घिसिङलाई माओवादीतिर ट्याग झुन्डाइयो, उहाँ एउटा सारा आम नेपाली जनताको चाहिँ प्रतिनिधि हो भनेर भनिएन क्या यहाँ।
एउटा कुलमान घिसिङको पछाडि लागेर आधी रातमा जनतालाई अँध्यारोमा राख्ने जुन अभिष्टताका साथ कमिसनले रमाउनका लागि जुन खेल खेलियो र कुलमानमाथि जुन अन्यायपूर्ण व्यवहार गरियो, यो घोर र निन्दनीय व्यवहार हो भनेर भन्न चाहन्छु।
देशको राजनैतिक कोर्स राजतन्त्र कि गणतन्त्र भन्नेमा गुज्रिरहेको अवस्थामा सरकारले एकाएक कुलमान घिसिङलाई हटाएर जनताको ध्यान डाइभर्ट गर्न खोजे जस्तो देखिए पनि अन्तर्यमा भने उनलाई हटाएरै छाड्ने उद्देश्य पूर्ति गरेको देखिन्छ। यो सँगै जनता सडकमा उत्रिन बाध्य भएका छन्, तर सरकारले भने देशमा केही नभएको जस्तो गरी हलुक्का टिप्पणी गरिरहेको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले घिसिङको पक्षमा सडक र सामाजिक सञ्जालमा भइरहेको विरोधलाई सामान्य रूपमा लिएको टिप्पणी गरे। सरकारको निर्णयमा असहमति जनाउने अधिकार सबैमा हुने भन्दै त्यसलाई सरकारले अन्यथा नलिएको उनको भनाइ छ।
जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन। परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ। सडक त मान्छे चाहिँ यो लोकतन्त्र निस्कन सकिहाल्छ नि। सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। अब असहमति भयो भने मान्छेले चाहिँ वक्तव्य दिन सक्छ, मान्छेले जुलुस निकाल्न सक्छ, गर्न सकिहाल्छ। त्यसलाई हामीले अन्यथा माने पनि छैनौँ, होइन। यो लामो लामो छलफल गर्ने पिरियडै होइन, सन्दर्भै होइन।
सुक्खायाम सुरु भएसँगै बिजुली उत्पादन घट्दा भारतबाट आयात हुने बिजुली कटौती हुँदा उद्योगीहरूले लोड सेडिङको मार खेप्नु परेको छ, तर सर्वसाधारण नागरिकहरूले लोड सेडिङ बेहोर्नु परेको छैन। यसमा स्वयं कुलमान घिसिङले समेत सर्वसाधारणले लोड सेडिङको मार खेप्नु नपर्ने दावी गर्दै आएका थिए। तर यो सरकार गठन भएदेखि नै निरन्तर निशानामा परेका उनलाई हटाएर सरकारले उद्योगी पोस्ने र जनतालाई अन्धकारमा राख्ने रणनीति अनुसार कारवाहीको धन्दा चलाएको कुनै दुविधा छैन, जसको पुष्टि सरकारकै कार्यशैलीबाट हुँदै गएको छ भने कुलमानलाई हटाउने निर्णय सरकारकै लागि भारी पर्ने संकेत देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। बिदा हुन्छौँ। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.